नयाँ वर्ष 2082 सालमा वृष राशीलाई आउँदैछ सकारात्मक परिवर्तन, कैयन उपलब्धिहरूका साथै आकस्मिक लाभको सम्भावना। यी काम भने गर्दै नगर्नुहोला। नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। विक्रम सम्वतको 2082 साल सुरु हुँदैछ। वृष राशीलाई 2081 को तुलनामा 2082 साल कस्तो रहनेवाला छ त? चन्द्र राशिका आधारमा वार्षिक भविष्यफल बताउन आइपुगेको छु आज। तपाईका लागि केही महत्त्वपूर्ण परिवर्तन अवश्य हुनेछ भने नसोचेका घटनाहरू पनि घट्न सक्छ तपाईको जीवनमा यस वर्ष। ग्रह नक्षत्रको आधारमा म एकदमै सर्टकटमा महत्त्वपूर्ण कुराहरू नछुटाइकन सरसर्ती बताउनेछु। तपाईको जिन्दगीमा यस वर्ष के हुनेवाला छ बताउनेछु। केही मिनट पर्खेर भिडियो अन्तसम्म हेर्नुहोला, सुन्नुहोला। ग्रह नक्षत्रका हिसाबले यो वर्ष तपाईका लागि धेरैजसो त तपाईकै पक्षमा रहने देखिन्छ। समय हैन, केही घटनाहरू, आकस्मिक घटनाहरू, केही उपलब्धि, महत्त्वपूर्ण उपलब्धिहरू तपाईको जिन्दगीको खातामा दर्ज हुनेवाला देखिन्छ यो वर्ष। तपाईको राशि वृष हो या तपाईको जन्म वृष लग्नमा भएको भने ध्यान दिएर सुन्नुहोस्। वर्षको सुरुवाती पनि शुभ नै देखिन्छ तपाईका लागि। रेवती नक्षत्रबाट सुरु हुनेछ यो वर्ष प्रारम्भ तपाईका लागि भने मङ्गलकारी र शुभ साबित रहनेवाला देखिन्छ। नयाँ ऊर्जाको आरम्भ अथवा नयाँ ऊर्जाको आभास तपाईलाई हुनेछ। राशि स्वामी शुक्रले तपाईको लागि लग्जरी लाइफ दिनेवाला देखिन्छ। वाहन सुख, नयाँ घरको सुख दिने देखिन्छ अथवा जमिन जोड्न सक्ने हैन, घर जग्गा जोड्न सक्ने पनि प्रबल सम्भावना रहन्छ वृष राशिका जातकका लागि विक्रम सम्वत 2082 सालमा। वर्ष 2082मा तपाईले मान सम्मानको बढोत्तरी भएर जानेछ, तपाईको स्टाटस बढ्नेछ, व्यापार कारोबार बढोत्तरी हुनेछ, आर्थिक प्रगतिको ढोका खुल्नेछ, पूरा नभएका योजनाहरू सार्थक रहनेछन्। तपाईको भौतिक सुख साधनका चिज वस्तुहरूले हैन घरभित्र ठाउँ पाउनेछन्, घरभित्र नै छन्। जागिर नोकरीमा प्रमोसन आदि हुन सक्छ। करियरमा खुब राम्रो प्रगति गर्न सक्नुहुनेछ। तपाईले इमान्दारिताका साथ, निष्ठताका साथ आफ्नो कर्ममा कटिबद्ध रहन सक्नुभयो भने यो वर्ष शुभ समाचार सुन्न पाइनेछ। प्रभावशाली व्यक्तिहरूसँग तपाईको उठबस मेलमिलाप हुन सक्छ। यो वर्ष तपाईको प्रेमको मामलामा भने तपाईले बार बार परीक्षा दिइरहनु पर्नेछ। प्रेम मायाको मामलामा, वैवाहिक सम्बन्धमा भने कम बोलेर हुन्छ कि कसरी हुन्छ, सम्बन्ध जोगाउनु पर्ने स्थिति देखिन्छ है। सम्बन्ध बचाउनतिर लाग्नुहोस् यो वर्ष। तपाई वृष राशिले यो कुरामा ध्यान दिनुपर्ने छ कि दाम्पत्य सम्बन्ध मैले यो वर्ष हैन जोड बलले पनि जोगाउनुपर्छ भनेर। अर्को, देवगुरु बृहस्पतिको कृपा पनि तपाईमा रहनेछ। राहु केतुले निम्त्याउने समस्याबाट तपाईलाई बचाउन बृहस्पति कटिबद्ध रहनेछन्, जुट्नेछन्। तपाईको आत्मविश्वास बढेर जानेछ। सोसल मिडियामा पनि तपाईको चर्चा बढेर जानेछ हैन। शुक्र ग्रहले तपाईको भाग्य वृद्धि गर्नेछन्। सौन्दर्य, शिक्षा, म्युजिक र कला जस्ता क्षेत्रमा विशेष गरी तपाईको सफलता प्राप्त हुनेछ। व्यापारमा विस्तार गर्न सक्नुहुनेछ। तपाई अविवाहित हुनुहुन्छ भने तपाईको कसैसँग आकर्षण बढ्न सक्छ, प्रेममा पर्न सक्ने सम्भावना देखिन्छ। यात्रा आदिको सम्भावना पनि रहन्छ तपाईका लागि। माङ्गलिक कार्य हुन सक्ने योग देखिन्छ भनेको विवाहको योग पनि जोड्न सक्छ अविवाहितहरूका लागि, युवा अवस्थाका व्यक्तिहरूका लागि। यदि तपाईको राशि वृष हो भने, तपाईको जन्म वृष लग्नमा भएको हो भने। विद्यार्थी वर्गका लागि पनि समय राम्रै देखिन्छ। विदेशमा गएर अध्ययन गर्न चाहने वृष राशिका लागि पनि यो वर्ष भिसा लाग्न सक्छ। त्यस्तो प्रोसेस तपाईले गरिरहनु भएको छ भने समय अनुकूल छ। रोजगारी प्राप्त हुन सक्छ। नयाँ रोजगारी खोजिरहनु भएको छ भने तपाईलाई यो वर्ष जागिरमा प्रशंसा र प्रमोसनको योग पनि बनेको देखिन्छ तपाईका लागि। सिनियर व्यक्तिको सहयोग मद्दत पनि तपाईलाई भरपूर प्राप्त हुनेछ। तपाईलाई सरकारी कामकाजबाट पनि केही लाभ प्राप्त हुन सक्छ। यो 2082 सालमा लोकसेवा अन्तर्वार्तामा पनि सफलता मिल्न सक्छ। तपाईले यो वर्ष मेडिटेसनमा भने आफ्नो केही समय खर्च गर्नुपर्ने देखिन्छ। बुद्धिमानी त्यो हुनेछ कि ध्यान गर्नुला, दैनिक मेडिटेसन गर्न तपाईले नभुल्नुहोला, त्यो नियमित तालिकामा जोडिहाल्नुहोस् आजैबाट। मेडिटेसनले तपाईको चञ्चलता पनि दूर गर्छ र काममा फोकस हुन पनि मद्दत गर्नेछ। आर्थिक हिसाबले पनि यो वर्ष भरपूर लाभप्रद नै देखिन्छ। लग्जरी चिजमा, घर परिवारका लागि शौखिन चिजमा तपाईले धन पैसा खर्च गर्न सक्ने स्थिति बन्नेछ। पार्टनरसिप, सेयर मार्केट आदिले पनि वृष राशीलाई यो वर्ष राम्रै आय आम्दानी गराउन सक्ने देखिन्छ। रियल इस्टेट हैन, त्यसै गरी हस्पिटालिटी, IT centre, multimedia, शिक्षा क्षेत्र, वकिल, सेयर बजार, इन्जिनियरिङ जस्ता क्षेत्रमा काम गर्ने वृष राशिका जातकका लागि शानदार सफलता प्राप्त गर्न सक्ने सम्भावना प्रबल देखिन्छ विक्रम सम्वत 2082 सालमा वृष राशिका जातकका निम्ति। योभन्दा अरू कुरा के चाहियो र तपाईका लागि? मेहनत गर्नुहोस्, लगन गर्नुहोस्। वैदेशिक यात्राको प्रोसेसमा हुनुहुन्छ भने पनि तपाईको यो वर्ष भिसा लाग्न सक्छ। विदेशमा रहनुभएका वृष राशिका जातकका लागि पनि समय अनुकूल नै देखिन्छ 2082 साल। तपाईको कुनै पनि वाद विवाद मुद्दा मामिलामा पनि सफलता प्राप्त हुनेछ। तर एउटा कुरा, अनावश्यक व्यक्तिसँग सम्बन्ध रहन सक्ने, उसँगको सम्बन्ध स्वीकार्नुपर्ने स्थिति आदि हुन सक्छ।
जसले वैवाहिक सम्बन्धमा प्रश्न उठ्ने, दम्पतिमा विवाद बढ्न सक्ने, त्यसले ठुलो रूप लिन सक्ने जस्तो समस्या पनि बढ्न सक्छ। संयमता अपनाउन नसके डिभोर्स पनि गराउन सक्छ कहिलेकाहीँ। यो कुरामा भने तपाईँले एकदमै ध्यान दिनुपर्ने देखिन्छ। प्रेममा ज्यादा लगाव र भक्तिभाव रहेको राशि मानिन्छ वृष राशि। यदि प्रेममा सानो चिसोपनले पनि एकदमै धेरै दुखाउँछ यो राशिलाई, त्यसैले तपाईले आफ्नो तर्फबाट आफ्नो प्रेम दाम्पत्य सम्बन्धलाई बचाउन कसरी सकिन्छ त्यसमा कम बोलेर अथवा कुनै पनि कुरामा कम्प्रोमाइज गरेर आफ्नो सम्बन्धको मिठोपन जोगाउनका लागि लागि पर्नुहोला। यो वर्ष दाम्पत्य सम्बन्ध बिग्रन सक्छ वृष राशिका लागि, यो कुरा मैले दोहोऱ्याएर भने यहाँनिर। केतुको दृष्टि सप्तममा छ। विशेष गरी पुरुषको तुलनामा वृष राशिका महिलाका लागि न्याय मिल्ने वर्ष हो भनेर पनि भन्न सकिन्छ। 2082 साल तपाईको पक्षमा है, शनि तपाईको पक्षमा छन्, टकराव ज्यादा हुन सक्छ, तर कर्म र धर्म नछोड्नुहोला, फलदायी रहनेछ है। शनिका कारणले तपाईलाई गरेको काममा पनि पूर्ण सफलता प्राप्त गर्नका लागि तपाईलाई भरपूर मद्दत गर्न सक्ने यथेष्ट सम्भावना देखिन्छ। मेरो प्रिय महोदय, तपाईले यो वर्ष हनुमानको पूजा गर्नुहोला, हनुमान चालिसा नियमित पाठ गर्ने र नियमित शिवलिङ्गमा जल चढाउने कार्य गर्नुहोला। तपाईले अर्को कुरा, तपाईमा अहंकार क्रोध आदि बढेर जान सक्छ। आफ्नो क्रोध र अहंकारलाई नियन्त्रणमा राख्नुहोला। कुनै पनि विवाद बहसमा अगाडि नसर्नुहोला। तपाईले बोलेको सानो कुरालाई पनि मान्छेहरूले ठुलो विषय बनाउन सक्छन्। त्यसैले शान्त रहने, मेडिटेसन गर्ने, प्रशस्त पानी पिउने, सात्विक रहने आदि गरेको तपाईलाई राम्रो हुन्छ है। अरू भने वर्ष सुखद छ, राम्रो आम्दानी लाभ लिन सक्ने, चौतर्फी लाभ लिन सक्ने सम्भावना वृष राशिलाई देखिन्छ। सार समग्रमा 2082 सालको असोज महिनादेखि एकदम राम्रो छ भन्न सकिन्छ। वर्षलाई हिसाब गरेर हेर्दाखेरि तपाईको आय, आम्दानी, मुनाफा, लाभका दृष्टिले असोजबाट 6 महिना चौतर्फी मुनाफा लिन सक्ने सम्भावना तपाईका लागि देखिन्छ। असोजभन्दा अगाडिभन्दा पनि असोजभन्दा पछाडिको समय तपाईका लागि ज्यादा अनुकूल छ। पद प्रतिष्ठा बढ्ने, उच्च पद प्राप्त हुन सक्ने समय देखिन्छ यो सालमा। तपाईले स्वदेशमा बसे पनि विदेशमा बसे पनि त्यहाँको नियम, अनुशासन र कानुनभन्दा बाहिर नगरे गरेका हरेक कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय छ यो वर्ष। गलत कर्म, कुसङ्गत, अनैतिक सम्बन्ध र दुराचार, भ्रष्टाचार, छोटो बाटोले भने तपाईलाई डुबाउन सक्छ, फसाउन सक्छ। यो कुरा विचार पुर्याउनुला। तपाई कुनै पनि कुसङ्गत, अनैतिक सम्बन्ध अथवा दुराचार, कुनै पनि भ्रष्टाचार, छोटो बाटोबाट धन पैसा बटुल्ने असुल्ने सोच बनाएर अगाडि बढ्नु भएको छ भने तपाईलाई धेरै प्रकारका अप्ठ्याराहरू यो वर्ष आउन सक्छ। यो कुरामा भने तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। निष्ठा र सत्यको राशि हो वृष राशि, त्यसैले सत्कर्म गर्नुस्। गजबको समय छ। 2081 सालमा नबनेका कामहरू 2082 सालमा बन्छ। 2081 सालमा तपाईका अपुरा रहेका कामहरू 2082 सालमा बन्छन् र सँगसँगै नयाँ उपलब्धि पनि हासिल गर्न सक्ने, करियरमा गजबको सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईका लागि बोकेर आएको देखिन्छ। ग्रह गोचरको चाल हेर्दाखेरि यस्तो प्रकारको तपाईका लागि सम्भावना देखिन्छ। त्यसकारण मेरो प्रिय महोदय, यो शुभ समयको लाभ उठाउनुहोला भन्ने अनुरोधसँगै तपाईलाई यो वर्ष तपाईको अनुकूलमा रहोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै अर्को राशिको वार्षिक राशि चर्चा गर्न अर्को भिडियोमा आउने बाचा गर्दै अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।